सभामुखज्यू, यस्ता नाथे बैठक खै प्रधानमन्त्री, खै प्रधानमन्त्री आउनु पर्दैन? हामी प्रधानमन्त्री बिना हामी बैठकै गर्दैनौँ।
गर्दैन, बोलाउनु परेन।
बोलाउनु पर्यो, गर्दैन भने चाहिँ हामी गर्दैन।
बोलाउनु पर्यो छिटै प्रधानमन्त्रीलाई। कहाँ लुक्नु भएको छ यार उहाँ यार?
प्रधानमन्त्री चाहियो।
माननीय हर्कज्यू, तपाईँ आजकल अलिकति अमर्यादित हुनुभएको छ है, अलिकति भए पनि मर्यादामा बस्दिनु न है, बिन्ती छ।
यस्ता नाथे प्रधानमन्त्री त कता गए गए, हामी चाहिँ यहाँ बस्ने। यस्ता नाथे हामीलाई चाहिँ प्रधानमन्त्री चाहियो कि प्रधानमन्त्री अहिले चाहियो होइन भने म भन्छु प्रधानमन्त्री। यस्ता नाथे दुई कौडीका।
ए, तपाईँले मुख सम्हालेर बोल्नुहोस् है, लड्ने हो सिङ्गल सिङ्गल।
ए माननीयज्यू, तपाईँको दुई तिहाई सरकार बन्यो भन्दैमा भिड्ने कुरा गर्दै हुनुहुन्छ, लड्ने कुरा गर्दै हुनुहुन्छ। यस्ता नाथे आउनुहोस् न तपाईँ सबैजना, दुई औँलाले फाल्छु। यस्ता नाथे सभामुखज्यू, यस्ता नाथे बैठक हामीले बहिष्कार गर्नुपर्छ,
बहिष्कार गर्नुपर्छ। प्रधानमन्त्री नआएको बैठक हुन्छ, बहिष्कार गर्नुपर्छ हामीले, बहिष्कार गर्नुपर्छ के छिटो बहिष्कार गर्नुपर्छ।
सभामुखजी, आदेश मात्रै दिनु, कुच्याइदिउँ दुइटैलाई।
मान्य सदस्यहरू, तपाईँहरू आफ्नो मर्यादामा बस्नु होला यो संसदमा। अब बाहिरतिर यस्तै भयो भने मै कुच्याउनेवाला छु।
यस्ता नाथेले देश बनाउँछन्, अरू कुरा होइन। हामीलाई चाहिँ प्रधानमन्त्री चाहियो भने
बैठकमा चाहियो नि त यार, हामीलाई बैठक।
माननीय हर्कज्यू, तपाईँ 2-4 दिनदेखि अमर्यादित रूपमा यहाँ पेस आइराख्नु भएको छ है, अलिकति मर्यादामा बस्नु होला, नत्र मैले तपाईँलाई आमा गाली सँगसँगै 2-3 बाक्सिङ दिन सकिनँ भने मा कसम मेरी आमाले मलाई जन्माएनन्।
सभामुखज्यू, यस्तै चाहिँ संसदमा यस्तै धाँधली हुन्छ भनेर थाहा पाएर मैले चाहिँ नख बोकेर ल्याएर आएको छु, हान्दिम।
माननीय खगेन्द्रजी, तपाईँ पनि त्यो नख छ नि स्ट्यान्ड बाई राख्नु होला, म आफै आदेश दिन्छु।
प्रधानमन्त्री चाहियो भने
बैठकमा चाहियो नि त यार, हामीलाई बैठक।
प्रधानमन्त्री आउनु पर्यो।
बुहारी त उहाँले।
यस्ता नाथे।
हामी फेर्दैनौँ कसैले।
हामी सस्तो संस्कृति पार्टीले देशै बनाउँछ।
बनाउँछ, बनाउँछ।
माटो बोकेर, माटो बोकेर।
र सम्पूर्ण हाम्रा माननीय सदस्यहरू पनि आफ्नो मर्यादामा बस्न हुन हार्दिक अनुरोध गर्दछु। होइन भने जमानामा फाल्गुन दादाले लट्ठीमा खुट्टा टेकेर अड्डा जस्तै मैले पनि बुन्चोडो नचाउनु नपरोस् है, याद गर्नु होला।